पढेका थियौँ भने आज तपाईहरुको दोस्रो टपिक रहेको छ सर्वनाम। के हो त सर्वनाम भन्ने कुरा चाहिँ जान्नु पर्यो है। हिजो जुन नाम पढेका थियौँ नि त्यसको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। यहाँ हेर्नुस् है, नामका सट्टामा प्रयोग हुन आउने शब्दलाई नामका सट्टामा है, कसका सट्टामा? नामका सट्टामा प्रयोग हुन आउने शब्दलाई सर्वनाम भनिन्छ। नामका सट्टामा प्रयोग हुन आउने शब्दलाई के भनिन्छ? सर्वनाम भनिन्छ। सर्वनामलाई पद समूह तथा वाक्यका सट्टामा, अर्थात् वाक्य भनेको है, वाक्यका सट्टामा पनि प्रयोग गरिन सकिन्छ भनेको छ। जस्तै केशवले भाइलाई व्याकरण सिकायो। केशवले भनेको छ नि, केशवले, यो कुरा चाहिँ ख्याल राखौँ। केशवले भाइलाई व्याकरण सिकायो, ऊ असल केटो हो। ऊ भनेको को हो? ऊ असल केटो हो। को? केशव। केशवले भाइलाई व्याकरण सिकायो, ऊ असल केटो हो। केशव असल केटो हो। असल केटो भएकै कारणले गर्दाखेरि नामका सट्टामा भनेको छु। यहाँ हेर्नुहोस्, नामका सट्टामा, कसका सट्टामा? नामका सट्टामा। यो केशव भन्ने छ नि है, केशव भन्ने कसले सिकायो? केशव भन्ने असल केटो हो। असल भएकै कारणले गर्दाखेरि भाइलाई के सिकायो? नेपाली व्याकरण सिकायो। ठिक छ। त्यसपछि विशाल र विज्ञान। विशाल भनेको पनि नाम हो, विज्ञान भनेको पनि नाम हो है, फेरि किताबको नाम होइन। विशाल र विज्ञान यी व्यक्तिवाचक नाम हुन् दुइटै। विशाल र विज्ञान आए, ती मिहिनेती छन्। ती को छन्? मिहिनेती छन्। ती भनेको को हो? यो दुईटा विशाल र विज्ञान, यो दुईजना साथीहरू चाहिँ मिहिनेती छन्। ती भनेको को हो? सर्वनाम। नामका सट्टामा विशाल र विज्ञानलाई चाहिँ चिनायो। त्यो के हो भने पद समूहका सट्टामा, पद समूहका सट्टामा। त्यसपछि अर्को रहेको छ, हामीले टोल सफा गर्यौं। हामीले, हामी भनेको चाहिँ सर्वनाम हो। हामीले टोल सफा गर्यौं, यो राम्रो काम हो। यो पनि के हो? टोल सफा गर्ने काम के हो? राम्रो काम हो। वाक्यका सट्टामा, यो पूर्ण वाक्यका सट्टामा चाहिँ प्रयोग गर्यो। अनि हामीले टोल सफा गर्यौं, सफा गर्नु राम्रो काम हो। यो के हो? राम्रो काम हो। कसका सट्टामा? टोल सफा गर्ने, अर्थात् हामीले टोल सफा गर्यौं भनेर वाक्यका सट्टामा आउँछ भने त्यो पनि के हो? सर्वनाम हो। यो कुरा ख्याल राखौँ। फेरि म तपाईहरुलाई भन्छु, नामका सट्टामा प्रयोग हुन आउने शब्दलाई सर्वनाम भनिन्छ है। नामका सट्टामा प्रयोग हुन आउने शब्दलाई के भनिन्छ? सर्वनाम भनिन्छ। सर्वनाम पाँच प्रकारका छन्। कति प्रकारका छन्? पाँच प्रकारका छन्। सर्वनाम पाँच प्रकारका छन्। ठिक छ, सर्वनाम पाँच प्रकारका छन्। अब सजिलो तरिकाले थाहा पाउने है। सामान्यतया सर्वनाम कति प्रकारका छन्? पाँच प्रकारका छन्। नम्बर 1 पुरुषवाचक सर्वनाम, दर्शकवाचक सर्वनाम, सम्बन्धवाचक सर्वनाम, प्रश्नवाचक सर्वनाम र निजवाचक सर्वनाम गरी अनि पाँच प्रकारमा विभाजन गर्न सकिन्छ। कति प्रकारमा विभाजन गर्न सकिन्छ? पाँच प्रकारमा विभाजन गर्न सकिन्छ। नम्बर 1 मा रहेको छ पुरुषवाचक सर्वनाम। अब के हो त नि पुरुष भन्ने कुरा चाहिँ? पुरुष भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ थाहा पाउँ है। पुरुषवाचक सर्वनाम, बोल्ने वक्ता है, यहाँ सुनौँ, बोल्ने वक्ता, सुन्ने श्रोता र बोल्ने र सुन्ने बीचको कुराकानीको विषयलाई, कसलाई? विषयलाई, यो कुरा नभुलौँ है। बोल्ने वक्ता, बोल्ने वक्ता भनेको जस्तै म है, सुन्ने श्रोता भनेको जस्तै तपाईहरू सुनिराख्नु भएको छ नि, बोल्ने वक्ता, सुन्ने श्रोता र बोल्ने र सुन्ने तपाईँ र मेरो कुरा, तपाईँ र मेरो कुरा चाहिँ बीचको कुराकानीको विषयलाई, तपाईँ र म बीचको कुराकानी तेस्रो पक्षले सुन्छ, अर्थात् तपाईँ र म बीच कुराकानी हुन्छ भने त्यस्तोलाई बुझाउन आउने सर्वनामलाई के भनिन्छ? पुरुषवाचक सर्वनाम भनिन्छ। के भनिन्छ? पुरुषवाचक सर्वनाम भनिन्छ। ठिक छ, पुरुषवाचक सर्वनाम भनिन्छ। यो प्रथमा पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष गरी तीन भागमा विभाजन गरिएको पाइन्छ। सर्वनाम कति प्रकारका छन् भने हामीले पाँच प्रकारका छन्। नम्बर 1 मा पुरुषवाचक सर्वनाम। के हो पुरुषवाचक सर्वनाम भनेको? बोल्ने वक्ता, सुन्ने श्रोता र वक्ता र श्रोतालाई बुझाउन आउने सर्वनामलाई के भनिन्छ? पुरुषवाचक सर्वनाम भनिन्छ। नम्बर 1 मा रहेको छ प्रथमा पुरुषवाचक सर्वनाम। प्रथमा पुरुषवाचक सर्वनाम। माथिको परिभाषा पढाएको थियौँ नि, हो त्यही कुरा हो। प्रथमा पुरुषवाचक सर्वनाम भनेको छु नि, बोल्ने वक्ता, सुन्ने श्रोता र वक्ता र श्रोता भनेको थियो नि। अब प्रथमा पुरुषवाचक सर्वनाम भनेको के हो भने बोल्ने वक्तालाई, जस्तै मलाई है, जस्तै मलाई, यति चाहिँ सम्झिनुहोस् कि म चाहिँ बोलिरहेको छु भने बोल्ने वक्तालाई, कसलाई? बोल्ने वक्तालाई, मलाई है। बोल्ने वक्तालाई बुझाउने सर्वनामलाई प्रथमा पुरुषवाचक सर्वनाम भनिन्छ। बोल्ने वक्ता, बोल्ने वक्ता भनेको म हो नि, हैन? एकचोटि सम्झिनुहोस् कि मैले चाहिँ आफ्नो विषयमा बोलिरहेको छु अर्थात् तपाईँको विषयमा बोलिरहेको छु भने बोल्ने त म हो नि। बोल्ने वक्तालाई बुझाउन आउने सर्वनामलाई प्रथमा पुरुषवाचक सर्वनाम भनिन्छ। के भनिन्छ? प्रथमा पुरुषवाचक सर्वनाम भनिन्छ। देखिरहेको छैन र? देखिरह होला नि, तपाईँको देखिरह होला। तपाईँको नेट चाहिँ प्रब्लम हुन सक्छ, यहाँ चाहिँ एकदमै देखिरहेछ है, राम्रो देखिरहेछ। मैले तपाईँहरूको कमेन्ट लग्नका लागि भयो नि मैले पनि यहाँ हेरिरहेको छु, राम्रै देखिरहेछ है, देखिरहेछ। तपाईँको नेट प्रब्लम हुन सक्छ, त्यसैले हुन सक्छ है। ल, प्रथमा पुरुषवाचक सर्वनाम। बोल्ने वक्ता भनेको आफू बोलिरहेछ भने आफूलाई मात्र जनाउँछ भने त्यसलाई के भनिन्छ? प्रथमा पुरुष। यति चाहिँ सम्झ्यौँ है। बोल्ने वक्तालाई बुझाउन आउने सर्वनामलाई प्रथमा पुरुषवाचक सर्वनाम भनिन्छ। जस्तै म र हामी, यो दुईटा शब्द मात्रै आउँछ है, यो दुईटा मात्रै आउँछ, म र हामी। बोल्ने वक्तालाई बुझाउन आउने सर्वनामलाई प्रथमा पुरुषवाचक सर्वनाम भनिन्छ, जस्तै म र हामी। ठिक छ। अब के आउन सक्छ? अनि म विद्यालय जान्छु आइदिन सक्छ। म विद्यालय जान्छु, म विद्यालय जान्छु है, म विद्यालय जान्छु। अब भन्न सक्छ म विद्यालय जान्छु, तल दिएका मध्ये अनि प्रथमा पुरुषवाचक सर्वनाम अर्थात् म कुन सर्वनाम हो भनेर भनिदिन सक्छ। अनि तल दिएका मध्ये म कुन सर्वनाम हो भनेर दिन सक्छ प्रथमा पुरुषवाचक सर्वनाम। म र हामी चाहिँ प्रथमा पुरुषवाचक सर्वनामभित्र पर्छन्। म र हामी, यो कुरा ख्याल राखौँ है। म र हामी प्रथमा पुरुषवाचक सर्वनामभित्र पर्ने गर्दछन्। त्यसपछि हामी जाम द्वितीय पुरुषतर्फ। द्वितीय पुरुष, ल द्वितीय पुरुष भनेको के हो भन्ने कुरा चाहिँ थाहा पाउँ। द्वितीय पुरुष है, द्वितीय, द्वितीय भनेको के हो? दोस्रो। प्रथम भनेको चाहिँ पहिलो भन्छु नि, पहिलो त आफूलाई नै जनाउँछ नि जसले पनि। पहिलो भनेको बोल्ने व्यक्ति, जस्तै मैले मलाई जनाएँ है, म र हामी। त्यसपछि द्वितीय, द्वितीय भनेको दोस्रो भन्छु नि हामीले हैन, दोस्रो भन्छु। अब हेरौँ, परिभाषा पनि सजिलो छ। वक्ताको बोली, वक्ताको बोली सुन्ने श्रोता, वक्ताको बोली सुन्ने श्रोता है, यो कुरा ख्याल राखौँ। वक्ताको बोली सुन्ने श्रोता, के सुन्ने? सुन्ने श्रोतालाई बुझाउने सर्वनामलाई के भनिन्छ? द्वितीय पुरुषवाचक सर्वनाम भनिन्छ। सजिलो तरिका। अघि मैले मलाई मात्र बुझाउँथे भने अहिले मैले कुरा गरेर तपाईँहरूलाई बुझाउँछु भने त्यसलाई के भनिन्छ? द्वितीय पुरुषवाचक सर्वनाम भनिन्छ। वक्ताको बोली सुन्ने श्रोतालाई, जस्तै तपाईँहरूलाई बुझाउनु पर्यो भने चाहिँ त्यसलाई द्वितीय पुरुष।